नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
केसी आन्दोलनबाट प्रतिपक्षीले फाइदा लिन खोजेको प्रधानमन्त्रीको आरोप। कांग्रेसले लासको राजनीतिक चाहेको प्रचण्डको भनाई, भदौबाट प्रतिक्रान्तिको चेतावनी।
चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीको अनसन अहिलेसम्मकै लामो। केसीको अवस्था नाजुक, अझै वार्ताले गति लिएन।
प्रधान न्यायाधीशका लागि सिफारिस जोशी विरुद्ध 5वटा उजुरी, कार्यक्षमतामा प्रश्न, सुनवाई बिहिबार गर्ने समितिको तयारी।
दक्षिणी सोमालियाको एक सैनिक अखडामा आइएसको आक्रमण, 27 सैनिकको मृत्यु। अफगानिस्तान आक्रमणमा 14को मृत्यु, 50 बढी घाइते।
र उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग फुटबलमा आर्मीको विजयी सुरुवात, नेपाल पुलिस 1-0 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर गोविन्द केसीको एजेन्डामा कांग्रेस लगायतका राजनीतिक दलले फाइदा लिन खोजेको आरोप लगाउनु भएको छ। पुष्पलाल स्मृति दिवसको अवसरमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज काठमाडौँमा गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले कुन मुद्दा, मामिला र के विषयमा अनसन बसेको भन्ने कुरा अब सबैले आफै थाहा पाउने बताउनुभयो। कोही माला लगाएर त कोही कोही तुलसी लगाएर प्रष्ट प्रकट भएको प्रधानमन्त्रीले टिप्पणी गर्नुभयो। केसीको अनसनमा लागेका केही महान बुद्धिजीवी देखेर उदेक लाग्ने गरेको पनि उहाँले बताउनुभयो। सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयकमा संशोधनका लागि प्रतिपक्षीसँग कुरा गर्न सरकार तयार रहेको बताउनुभयो। त्यस्तै कांग्रेससँग कुनै एजेन्डा नभएको भन्दै उहाँले यसअघि कांग्रेसले पटक पटक बहुमत ल्याउँदा पनि देशका लागि केही नगरेको आरोप लगाउनुभयो। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले लोकतान्त्रिक भन्ने शक्तिले डाक्टर गोविन्द केसीको हत्या गर्न र लासको राजनीति त गर्न चाहेको होइन भन्ने प्रश्न गर्नुभयो। गोविन्द केसीको अनसनको बलमा सरकार विरुद्ध आन्दोलन गरेकोमा कांग्रेसको आलोचना पनि गर्नुभयो। अधिकारीहरूलाई सडकमा उतार्दैमा सरकार र नेकपा कमजोर नहुने बरु अझ शक्तिशाली हुने दावी गर्नुभयो। आफूहरूले भर्खरै पार्टी एकता गरेको र जनतामा जान बाँकी नै रहेकोले प्रतिक्रान्तिको न्यु खोज्न थालेको भन्दै दाहालले भदौबाट अभियान छेड्ने र जनताको तागत देखाउने चेतावनी दिनुभयो। चिकित्सा शिक्षा सुधारको माग राख्दै डाक्टर गोविन्द केसी 24 दिनदेखि आमरण अनसनमा छन्। डाक्टर केसीको यो अनसन अहिलेसम्मकै लामो भएको छ। 24 दिनदेखि अनसन बसेकै कारण डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। शान्ता दनुवारको रिपोर्ट।
सत्याग्रहको आज 24 दिन कट्दा समेत डाक्टर गोविन्द केसीको मागप्रति सरकार मौन छ। केसीको जीवन रक्षा गर्दै उनका माग पूरा गर्न भन्दै सरकारले बिहिबार नै डाक्टर केसीले जुम्लाबाट काठमाडौँ ल्याए पनि वार्ता निष्कर्षमा पुग्न सकेको छैन। डाक्टर केसी लामो समय अनसनमा बसेकै कारण उनको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। यसअघि पनि 11औं अनसनका क्रममा डाक्टर केसी 23 दिन लामो अनसन बसेका थिए। उनले गत वर्ष साउनमा 23 दिन लामो अनसन बसेका हुन्, तर त्यसबेला प्राकृतिक विपद आएको भन्दै उनले 23 दिनमा आफ्नो अनसन अचानक स्थगित गरेका थिए। अहिले उनको मागप्रति अझै पनि सरकारी वार्ता टोली निष्कर्षमा पुग्न सकेको छैन। चिकित्सकका अनुसार डाक्टर केसीको स्वास्थ्य अवस्था अझ जटिल बन्दै गएको छ। लामो समयसम्म सत्याग्रहमा रहेका कारण उनको छातीमा समस्या देखिएको छ भने रक्तचापमा पनि कमी भइरहेको छ, जसका कारण कुनै पनि समय मुटुको चाल निरन्तर नभई त्यसैबाट अन्य थप समस्या निम्तन सक्ने खतरा बढेको चिकित्सकहरू बताउँछन्।
सरको अहिले चाहिँ छाती दुख्ने समस्या छ हैन, छाती दुखिरहेछ, त्यसै गरी हजुरको रिङ्गटा लाग्ने समस्या देखिया छ। आजदेखि चाहिँ ब्लड प्रेसर पनि एकदम कम हुने, मुटुको चालमा पनि चेन्ज आएको जस्तो चेन्ज आयो र त्यसले गर्दाखेरि कुनै पनि समय मुटुको चाल इरेगुलर भएर त्यसले थप समस्या उत्पन्न गर्न सक्ने स्थिति छ अहिले।
वार्ता टोली गठन भए पनि वार्ता निष्कर्षमा नपुगेको कारण केसीका समर्थकहरूले प्रदर्शनको रूप परिवर्तन गर्दै सामूहिक सत्याग्रह मार्फत सरकारले दबाब दिँदै आइरहेका छन्। तर यसप्रति पनि सरकार मौन छ। सरकार मागप्रति संवेदनशील नभएको भन्दै डाक्टर केसी पक्षले पूर्ण म्यान्डेट सहितको वार्ता टोली गठन गर्न माग गर्दै आइरहेका छन्।
उहाँले जुन माग गर्नुभएको छ डाक्टर केसीले, त्यो त गरिब गुरुवाको पक्षमा छ। जस्तो अब अहिले 7वटा प्रदेश भइसक्यो हाम्रो देशमा, 7 नम्बर प्रदेशमा त एउटा पनि मेडिकल कलेज छैन। उहाँको भनाइ के भनेदेखि टाढा टाढाका दूरदराजका जनतालाई पनि सेवा दिने गरिकन दूरदराजका क्षेत्रमा पनि मेडिकल कलेज खोलौँ, मेडिकल शिक्षा भनेको सरकारले नै दिनुपर्ने हो भनेर उहाँले जुन माग गर्नुभएको छ त्यो त कम्युनिस्ट पार्टीको माग हो।
सरकारले केही दिनलाई संसद स्थगित गरेर सकारात्मक संकेत दिए पनि संसदमा पेश भएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक फिर्ता लिने संकेत दिएको छैन। विधेयक फिर्ता हुनुपर्ने माग राख्दै अनसनरत डाक्टर केसीले गत असार 16 गते जुम्लाबाट आफ्नो अनसन सुरु गरेका थिए। उनले संसदमा पेश गरिएको चिकित्सा शिक्षा विधेयक संसदबाट फिर्ता हुनुपर्ने माग राख्दै अनसन बसेका थिए। तर अनसनका कारण उनको स्वास्थ्यमा गम्भीर समस्या देखेपछि सरकारले डाक्टर केसीलाई 4 दिन अघि जुम्लाबाट रेस्क्यु गरी काठमाडौँ ल्याएको थियो। तर काठमाडौँ ल्याए पनि उनका मागका बारेमा वार्ता गर्ने भन्दै सरकारले हल्ला गरिरहे पनि वार्ता पनि गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथ शान्ता दनवार, काठमाडौँ।
चिकित्सा शिक्षाको विषयलाई लिएर चौतर्फी विवाद भइरहँदा पछिल्लो समय सबै मेडिकल कलेजलाई राष्ट्रियकरण गर्नुपर्ने बहस चल्न थालेको छ। चिकित्सा शिक्षामा देखिएको तमाम समस्या समाधान गर्न राष्ट्रियकरण नै उपयुक्त विकल्प रहेको बहस सत्ता पक्षकै भातृ संगठन र चिकित्सा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले गरेका हुन्। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
चिकित्सा क्षेत्र सुधारको माग राख्दै डाक्टर गोविन्द केसी 15 पटक अनसनमा बसिरहँदा विभिन्न पक्षबाट निजी मेडिकल कलेजलाई राष्ट्रियकरण गर्नुपर्ने बहस चल्न थालेको छ। नागरिकलाई सहज स्वास्थ्य सेवा र शिक्षा लिने वातावरण सिर्जना गर्न मुलुकभर सञ्चालित निजी मेडिकल कलेजलाई राष्ट्रियकरण गर्नुपर्ने आवाज स्वयं सत्तापक्षकै भातृ संगठनबाट उठ्न थालेको छ। सत्तापक्षका विभिन्न भातृ संगठनले निजी मेडिकल कलेजलाई राष्ट्रियकरण गर्न संयुक्त विज्ञप्ति जारी गर्दै दबाब दिएका छन्। अनिरा सोबिउ, अखिल क्रान्तिकारी, वाइसिएल र युवा संघ नेपालले संयुक्त विज्ञप्ति जारी गर्दै निजी मेडिकल कलेजलाई राष्ट्रियकरण गर्न सरकारसँग आग्रह गरेका हुन्। संविधानको प्रस्तावनामै शिक्षा र स्वास्थ्यलाई नागरिकको मौलिक हकका रूपमा परिभाषित गरिएकाले संवैधानिक ग्यारेन्टीको प्रावधान अनुसार निजी क्षेत्रबाट सञ्चालित सम्पूर्ण मेडिकल कलेजलाई अविलम्ब राष्ट्रियकरण वा गैरनाफामुखी ट्रस्टमा रूपान्तरण गर्नुपर्ने उनीहरूको माग छ।
सरकारले स्वास्थ्य, शिक्षा र रोजगार जनताको मौलिक अधिकारको रूपमा ग्यारेन्टी गरिसके पछाडि शिक्षा, स्वास्थ्य र रोजगारलाई मौलिक अधिकारको रूपमा ग्यारेन्टी गर्नुपर्छ र त्यो ग्यारेन्टी गर्नको लागि भलै अहिले नै राज्यले सम्पूर्ण कुराको दायित्व लिन सक्दैन, तर प्रारम्भिक रूपले त्यसको सुरुवात गर्नुपर्छ। यसो हुँदा अहिले स्वाभाविक रूपले यो दुई तिहाई बहुमतको सरकार भएको बेलामा पनि यो चाहिँ पटक पटक राजनीतिक मुद्दा जस्तो र देशको सबैभन्दा ठुलो समस्याको रूपमा नै देखा परिरहेको छ मेडिकल शिक्षा।
नेपालको संविधानको धारा 31मा शिक्षा सम्बन्धी र 35मा स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकका रूपमा परिभाषित गरिएको छ। यी दुवै राज्यको दायित्व हुने कुरा संविधानमा स्पष्ट भएकाले सरकारबाटै शिक्षा र स्वास्थ्य क्षेत्र सञ्चालन हुनुपर्ने सर्वसाधारणको भनाइ छ।
गरिब र सर्वहाराको पार्टी भनेर अगाडि बढिरहेका मान्छे अहिले चाहिँ अरबौँ विश्वको अर्बपतिको सूचीमा जान्छ भने अझै पनि यो मेडिकल सेक्टरमा लगानी गर्दै गर्दा जनताको ढाड सेक्ने गरेर अन्त उहाँहरूले चाहिँ जुन किसिमको मूल्य असुल्ने गरेर यो निर्णय लिँदै हुनुहुन्छ, यसलाई चाहिँ राम्रो मानिँदैन।
तपाईँले जहाँसम्म राष्ट्रियकरणको कुरा छ, राज्यले संविधानमा नै त मूलभूत शिक्षा र स्वास्थ्यलाई चाहिँ आफ्नो आधारभूत आवश्यकता, जनतालाई न्यूनतम दिनुपर्ने आधारभूत आवश्यकताको रूपमा लिएको छ।
सर्वसाधारण र सत्तापक्षकै भातृ संगठनबाट निजी मेडिकल कलेजलाई राष्ट्रियकरणको आवाज उठिरहेका बेला चिकित्सकहरूले पनि चिकित्सा क्षेत्रलाई राष्ट्रियकरण गरी व्यवस्थित गरिनुपर्ने धारणा राखेका छन्।
राष्ट्रियकरणलाई त नेपाल चिकित्साले सकारात्मक तरिकाले हुन्छ। गोविन्द केसीले जुन उठाएको इस्यु छ, अब यो सरकार समाजवादमा जान्छु भनेर जुन भनिरहेछ, राष्ट्रियकरण गर्ने त यस्तो सराहनीय कुरा हो नि। राष्ट्रियकरण गरेर सबैलाई सरकारको आफ्नो दायित्व आफ्नो भित्र राख्यो भने त त्यो एकदमै राम्रो कुरा हो।
चिकित्सा शिक्षा सम्बन्धी छात्रवृत्तिलाई न्यून आय, गरिब र लक्षित समुदायमा आधारित बनाई त्यसलाई पारदर्शी ढंगले वितरण गर्नुपर्ने, नागरिकलाई सुलभ स्वास्थ्य सेवा प्रदान गर्न सबै प्रदेशमा एक सुविधा सम्पन्न सरकारी शिक्षण अस्पताल सञ्चालनको प्रक्रिया अविलम्ब सुरु गर्नुपर्ने लगायतका मागहरू चौतर्फी रूपमा उठेका छन्। आफ्ना अनुकूलका व्यवसायी र पार्टी सदस्यको हित पूरा गर्न सरकार लागि परेको आरोप लागिरहँदा मेडिकल शिक्षालाई गर्नुपर्ने विषय सत्ता पक्षकै जनवर्गीय संगठनबाट उठ्न थालेपछि सरकार भने थप दबावमा पर्ने आकलन हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
सत्तापक्ष र प्रतिपक्षी दलबीच समितिको नेतृत्व लेनदेनबारे कुरा नमिल्दा संसदीय समिति गठनमा ढिलाइ भएको छ। प्रमुख प्रतिपक्षी दलले दलीय आधारमा समितिको नेतृत्व पाउनुपर्ने माग गरे पनि सत्तापक्ष भने नेतृत्व दिन तयार नहुँदा संसदीय समिति गठनमा ढिलाइ भएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
संसदीय सुनवाई विशेष समिति गठन भएर काम समेत सुरु गरिसकेको छ। त्यसबाहेक संघीय संसद अन्तर्गत गठन हुनुपर्ने अरू 15वटा समिति अहिलेसम्म गठन हुन सकेका छैनन्। संसद बैठक सुरु भएको 5 महिनाभन्दा बढी समय भइसके पनि संसदीय समिति गठनमा ढिलाइ भइरहेको छ। संसदीय समिति गठनका लागि सत्तारूढ दल र प्रतिपक्षी दलका बीचमा छलफल भइरहे पनि सबै समितिको नेतृत्व सत्तारूढ दलले मात्रै लिने तयारी थालेपछि समिति गठनमा ढिलाइ भइरहेको हो। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले समितिको नेतृत्व संसदमा प्रतिनिधित्वका आधारमा हुनुपर्ने माग गर्दै आएको छ।
पार्टीगत अन्डरस्ट्यान्डिङमा भयो भने मेरो भन्नु केही छैन, हुन्छ नि। पार्टीगत अन्डरस्ट्यान्डिङ भयो ल त चाहिँ सत्ता पक्षले सबैलाई मिलाएर जानको लागि मिलाएर जाउँ त भन्ने उसले नै ग्रेस दियो भने, उसले नै अलिकति त्यसमा फ्लेक्सिबिलिटी देखायो भने विपक्षीले त्यसमा सहजतापूर्वक लिनु एउटा कुरा हो। तर मेरो यो हक हो भनेर लिने कुरा चाहिँ म चाहिँ त्यो संसदीय प्र्याक्टिस अनुरूप हो कि होइन भन्दा म त्यति होइन कि भन्ने लाग्छ।
तर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भने समितिको नेतृत्व भागबण्डाका आधारमा नभएर बहुमतका आधारमा हुने बताएको छ। यसअघि 2048 सालमा काङ्ग्रेसको बहुमत भएका बेला तत्कालीन नेकपा एमालेलाई कुनै पनि समितिमा नेतृत्व नदिएको दृष्टान्तका आधारमा अहिले काङ्ग्रेसले नेतृत्व दावी गर्न नहुने उनीहरूको मत छ।
अभ्यास हेर्ने हो भने सत्ता पक्षले नेपाली काङ्ग्रेस सरकारमा हुँदै गर्दाखेरि प्रमुख प्रतिपक्षी दलसँग समितिहरू गठन गर्ने क्रममा संवादहरू अगाडि बढेको थियो। किनभने बैठक भनेको सरकारले मात्रै चलाउने होइन, प्रमुख प्रतिपक्षी दलको उत्तिकै सहयोगको आवश्यकता पनि हुन्छ, अनि मात्रै समितिहरू यस्ता संसदहरू चल्न सक्छ। तर अहिले के देखियो भने सरकार चाहिँ यो समितिहरू बनाउने कुरामा हामीले बारम्बार भनिरहेछौँ, प्रमुख प्रतिपक्षी दलको नेतासँग संवाद हुनु पर्यो, संसद दलको नेतासँग संवाद हुनु पर्यो। हामी चाहिँ सरकारलाई सहयोग गर्न चाहन्छौँ।
सरकारको कामको निगरानी गर्ने र संसदमा दर्ता भएर सैद्धान्तिक छलफल सकिएका विधेयकमाथिको छलफल समेत संसदीय समिति गठनमा ढिलाइ भइरहेका बेला सरकारको कामको निगरानी गर्ने र संसदमा दर्ता भएर सैद्धान्तिक छलफल सकिएका विधेयकमाथिको छलफल समेत प्रभावित भएको छ। तर राजनीतिक दल भने समिति गठनमा वाद विवाद मात्रै गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रधान न्यायाधीशका लागि सिफारिस भएका कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशी विरुद्ध संसदीय सुनवाई समितिमा 5वटा उजुरी दर्ता भएको छ। जिल्ला, उच्च र सर्वोच्चसम्मको कार्य सम्पादनका क्रममा जोशीले कार्यदक्षताको अभाव देखाएको भन्दै उजुरी दर्ता भएको हो। यसअघि समितिले जोशीको नाममा सार्वजनिक सूचना जारी गर्दै उजुरी माग गरेको थियो। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले उक्त उजुरी दर्ता गर्ने उजुरीकर्तासँग भोलि छलफल गर्ने निर्णय गरेको छ। उजुरीमाथि साउन 10 गते बिहिबार सुनवाई हुने समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। सुनवाई समितिको कार्यविधि अनुसार 2/3 अस्वीकार गरे मात्रै सिफारिस बदर हुनेछ। संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाईपछि राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्त हुने संवैधानिक व्यवस्था रहेको छ। चैत 1 गते तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीले राजीनामा दिएपछि जोशी कायम मुकायम प्रधान न्यायाधीशको रूपमा कार्य सम्पादन गर्दै आउनु भएको छ।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 40औं स्मृति दिवस आज देशभरि विभिन्न कार्यक्रम गरी मनाइयो। संस्थापक नेताको सम्झनामा नेपाल कम्युनिस्ट पार्टी नेकपा सहितका वामपन्थी दल तथा तिनका भ्रातृ संगठनले देशभरि नै विभिन्न कार्यक्रम आयोजना गरे। स्मृति दिवसका अवसरमा पुष्पलाल स्मृति प्रतिष्ठानले काठमाडौँको चम्पादेवीमा पुष्पलालको प्रतिमामा माल्यार्पण कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पुष्पलालको सपनालाई साकार पार्नका लागि राष्ट्रिय एकताका साथै कम्युनिस्ट शक्तिलाई एकताबद्ध पार्दै अघि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय र जातीय भावनालाई समेट्दै सरकार अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो।
औपचारिकता मात्रै पुरा गर्यौँ भने त्यो वास्तवमा कमरेड पुष्पलालप्रति सच्चा श्रद्धा र सच्चा सम्मान गरेको ठहरिँदैन। मैले अघि नै भने कमरेड पुष्पलाल त्यस्तो नाम हो जसको वरिपरि सिँगै राष्ट्र एकताबद्ध हुन सक्छ, जसको वरिपरि सिँगै कम्युनिस्ट आन्दोलन र परिवर्तनकारी शक्तिहरू एकताबद्ध हुन सक्दछ। हामीले त्यही प्रण गर्ने दिन हो यो आजको दिन। त्यसो गर्यौँ भने मात्रै हामी अगाडि बढ्न।
आज पुष्पलाल कति दूरदर्शी हुनुहुन्थ्यो भन्ने कुरा आजसम्म पनि हामी बुझिरहेका छौँ। मृत्युसँग नडराउँ, लोकतन्त्रको मान्यतामा अविचलित रूपमा अगाडि बढ्ने र सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाएर लानुपर्छ भन्ने सोच राख्ने, सिङ्गो परिवर्तनको दिशामा अघि बढाएर लानका लागि सबै शक्तिहरूलाई समेट्नुपर्छ।
भारत प्रवासमा रहेका बेला पुष्पलालले विक्रमसम्म 2006 साल वैशाख 10 गते आफूसहित निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र नरबहादुर कर्माचार्य संस्थापक रहेको नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले अबको 9 महिनामा 12 र 1.5 वर्षमा संसारका 20 ठाउँमा नेपालकै जहाज उडाउने तयारीमा मन्त्रालय रहेको जानकारी दिनुभएको छ। देशको पर्यटन विकासको लागि आफ्नै वायुयान नभएसम्म पर्यटकको संख्यामा वृद्धि नहुने भएकाले मन्त्रालयले यस्तो योजनाका साथ अघि बढेको मन्त्री अधिकारीले बताउनुभयो। पोखराको छोरेपाटनमा अवस्थित गुप्तेश्वर महादेव गुफा परिसरमा निर्माण गरिएको बुढानीलकण्ठको मूर्ति अनावरण गर्दै मन्त्री अधिकारीले यस्तो जानकारी दिनुभएको हो।
1.5 वर्ष पछाडि 20 ठाउँमा, संसारका 20 ठाउँमा हाम्रो जहाज पुर्याउँछौँ। बल्ल नेपाल भन्ने चाहिँ चिनाउँछौँ।
मन्त्री अधिकारीले भैरहवाको गौतम बुद्ध विमानस्थलको 60% निर्माणको काम सकिएको र आउँदो पुस महिनामा काम सकेर रनवे सुरु गरिने पनि जानकारी दिनुभयो। नेपाल निजामती कर्मचारी संगठनले सरुवा प्रणाली स्वचालित, पूर्व अनुमान योग्य र मापदण्डमा आधारित बनाउन माग गरेको छ। काठमाडौँमा सम्पन्न संगठनको चौथो विस्तारित बैठकको निर्णय सार्वजनिक गर्न आज पत्रकार सम्मेलन गर्दै संगठनले यस्तो माग गरेको हो। त्यस्तै संगठनले निजामती ऐन तर्जुमा गर्दा आफूहरूसँग छलफल नै नगरेको भन्दै साबिक ऐनमा भए सरह ट्रेड युनियन अधिकार समावेश गरी कर्मचारीको अधिकतम हित समावेश गर्ने किसिमको ऐन निर्माणमा जोड दिएको छ। हरेक तहमा आन्तरिक, अन्तर्प्रदेश र स्थानीय तह, प्रदेश र संघ बीचमा गरिने कर्मचारी सरुवा बढुवाका लागि स्पष्ट मापदण्ड र वैज्ञानिक विधि अवलम्बन गर्नुपर्ने संगठनको माग छ। संगठनले सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूको तलब सुविधा पुनरावलोकन गर्न अध्ययन गरी सुझाव दिन तत्काल उच्च स्तरीय तलब आयोग गठन गर्न सरकारसँग माग गरेको छ भने चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत सम्बोधन भएका विषयहरू राष्ट्र सेवक हाइड्रो कार्यक्रमलाई लागू गर्नका लागि उपयुक्त आयोजना छनौट गरी यथाशीघ्र निर्माण कार्य अगाडि बढाउन माग गरेको छ। पत्रकार सम्मेलनमा संगठनका अध्यक्ष केदार प्रसाद देवकोटाले कर्मचारीहरूले भ्रष्टाचारजन्य कार्यको न्यूनीकरण गर्दै समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्नुपर्ने बताउनुभयो। उहाँले तोकिएको स्थानमा कर्मचारी जानुपर्ने र निश्चित अवधि काम गर्नुपर्ने भन्दै कर्मचारी संगठन कर्मचारी खटन पटनको बाधक नभएको स्पष्ट पार्नुभयो।
देखि नै हामीले के उठाइरहेका छौँ भने भ्रष्टाचार न्यूनीकरणको निमित्त आम कर्मचारी साथीहरू यसमा एकजुट भएर लाग्नुपर्छ।
त्यस्तै करार सेवामा धेरै लामो समयसम्म काममा लगाइएका श्रमिक तथा कर्मचारीहरूको सामाजिक सुरक्षाको ग्यारेन्टीका लागि ध्यान आकर्षण गराउँदै संगठनले लोकसेवा आयोगको प्रक्रिया पूरा गरी स्थायीको प्रक्रिया अघि बढाउन पनि माग गरेको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि धनुषाको 10 गजा क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीले जबरजस्ती भन्सार चेकपोस्ट बनाउँदै अवरोध गरी नाका ठप्प पार्ने धम्की। पुनर्निर्माण प्राधिकरणमा नेतृत्वको अभाव, 5 लाख भूकम्प पीडित अझै टहरामुनि, काम गर्न समस्या भएको कर्मचारीको गुनासो। र आज साउन महिनाको पहिलो सोमबार देशभरका शिवालयमा भक्तजनको भिड, घर घरमा तुलसीको बिरुवा रोपेर हरिशयनी एकादशी मनाइयो।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकार परिवर्तन पछि सत्ता र पहुँचका भरमा कार्यकारी प्रमुख यानि कि सीईओ फेरिने चलखेलको थलो बन्ने गरेको छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। परिणाम दिने भन्दा पनि प्रमुख कार्यकारी प्रमुखको राजनीतिक स्वार्थको खेल मैदान भन्दा 5,21,000 भूकम्प पीडित अझै टहरोकै बासमा छन्। मेनुका श्रेष्ठको रिपोर्ट।
गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 2072 वैशाख 12 गते विनाशकारी भूकम्प गएको 3 वर्ष 4 महिना लागेको छ। अधिकांश भूकम्पले घरबारविहीन भएका पीडित टहरोमै रहँदा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भने चरम राजनीतिक चलखेलको थलो बनेको छ। सुशील कोइराला नेतृत्वको तत्कालीन सरकारले अध्यादेश मार्फत गठन गरेको प्राधिकरणमा कंग्रेसका गोविन्द पोखरेललाई कार्यकारी प्रमुख सीईओ बनाइयो। तर प्राधिकरण पीडितसम्म पुग्न नपाउँदै केपी ओली नेतृत्वमा नयाँ सरकार बनिसकेको थियो अनि प्राधिकरणका सीईओ भए एमालेका सुशील गेवाली। पुनर्निर्माणको कामले गति नलिँदै एक वर्षपछि पुष्पकमल दाहाल नेतृत्वको सरकारले गेवालीलाई बर्खास्त गरी पुनः पोखरेललाई भित्रायो। तर राजनीतिक लाभ हेर्ने प्रवृत्तिका कारण गएको मङ्सिरमा राजीनामा दिई पोखरेल प्राधिकरण छाडेर प्रदेश सांसदको चुनाव लड्न गए। लगत्तै शेरबहादुर देउवा नेतृत्वको सरकारले पूर्व सचिव युवराज भूषाललाई सीईओ पदमा स्थान दियो। तर केही समयअघि मात्र मन्त्री परिषदले अघिल्लो सरकारका राजनैतिक नियुक्ति खारेज गर्ने निर्णयसँगै वर्ष दिन नपुग्दै भूषाल पनि बर्खास्त भए। यो सँगै सरकार अहिले पुनर्निर्माण प्राधिकरणको पाँचौं सीईओको खोजीमा छ। यसरी वर्ष दिन नपुग्दै नेतृत्व परिवर्तन हुँदा प्राधिकरणको काममा भने असर परेको कर्मचारीहरू बताउँछन्।
नेपाल सरकारले सीईओको कार्य सम्पादन चाहिँ सन्तोषजनक नभएको अवस्थामा उसलाई हटाउन सक्ने प्रावधान हाम्रो भूकम्प सम्बन्धी ऐनमा, पुनर्निर्माण सम्बन्धी ऐनमा व्यवस्था गरेको छ। असर त स्वाभाविक रूपमा नयाँ आउँदाखेरि अब यहाँको कार्यव्यवस्था पद्धति बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि केही समय अलिकति अन्यलमा त रहन्छ नै।
पुनर्निर्माण प्राधिकरणमा 5-5 वर्षको अवधिमा सीईओ परिवर्तन गरिने भए पनि 2072 पुस 10मा प्राधिकरण गठन भए यता मात्रै 4 जनाले नेतृत्व सम्हालिसकेका छन्। फलस्वरूप 8,07,000 भूकम्प पीडित मध्ये 2,53,000को मात्र आवास सम्पन्न भएका छन्। बाँकी 5,21,000 पीडित भने अझै टहरोमै छन्। पीडितको आवास र भत्किएका संरचना पुनर्निर्माणलाई तीव्रता दिने बाचा गरे पनि सबै सरकारले प्राधिकरणलाई कब्जामा राख्ने बाहेकको काम गर्न सकेका छैनन्। विज्ञहरू भने सरकारको यस्तो प्रवृत्तिलाई पीडितको गाँसमा भएको राजनीति भनिरहेका छन्।
भूकम्पपछिको पुनर्निर्माणको लागि स्थापना भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण यो राजनीतिको भुमरीमा परेको छ। प्रत्येकपल्ट सरकार फेरिने बित्तिकै सीईओ पनि परिवर्तन हुन्छ। यो एकदमै दुर्भाग्य नै हो। र अब यो सीईओ परिवर्तनसँगै यसले के गर्छ, नीतिगत रूपमा पनि अस्थिरता ल्याउँछ।
यसरी चरम राजनीतिकरणको शिकार बनेको पुनर्निर्माण प्राधिकरण तत्काल राजनीतिक थलोबाट मुक्त हुनु आवश्यक छ, नत्र भने भूकम्प पीडितको समस्या अझै लम्बिँदै जानेमा शङ्का छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।
2072 सालको विनाशकारी भूकम्पले भत्काएका 7553 विद्यालयको पुनर्निर्माण सुस्त गतिमा अघि बढ्दा विद्यार्थीहरू समस्यामा परेका छन्। विद्यालय पुनर्निर्माण कार्य कछुवा गतिमा हुँदा पठन पाठनमा समेत समस्या भएको शिक्षकहरू बताउँदछन्। शिखा श्रेष्ठको रिपोर्ट।
2072 सालको विनाशकारी भूकम्पले उपत्यकामा मात्रै 286 विद्यालय ध्वस्त पार्यो। भएका संरचना भत्किएपछि अस्थायी टहरा तथा खुला चौरलाई नै शिक्षालयमा परिणत गरिएको 3.5 वर्ष भएको छ। तर पनि पुनर्निर्माणको कामले भने गति लिन सकेको छैन, जसका कारण विद्यार्थीहरू अस्थायी टहरामा पठन पाठन गर्न बाध्य छन्। यस्तै मध्येमा पर्छ नेपालकै पहिलो विद्यालय दरबार हाई स्कुल। संस्कृत मावि र भानु मावि सञ्चालन भएको दरबार हाई स्कुलको पुनर्निर्माण भूकम्पको 3 वर्षपछि मात्र सुरु भएको छ। 18 महिनामा बनिसक्ने गरी करिब 80 करोडको लागतमा सुरु हुन लागेको दरबार हाई स्कुल चिनिया कम्पनी संघाई ग्रुप अफ कन्स्ट्रक्सनले जिम्मा लिएको छ।
अब दरबार हाई स्कुल हामीलाई चिनिया सरकारको सहयोगमा त्यो पुनर्निर्माण कार्य प्रारम्भ हुँदैछ। यहाँहरूले पनि देखिसक्नु भएको छ, त्यहाँ त्यो पुरानो दरबार स्कुललाई हामीले भत्काएर त्यहाँ प्लेन भइसकेको छ होइन। यो पुरानो जस्तो थियो त्यही शैलीमा बन्छ। अघि त्यसको अघिल्लो भाग चाहिँ हिजो जस्तो देखिन्थ्यो दरबार हाई स्कुल त्यही ढङ्गको देखिन्छ, तर अलि यो पहिलाको भन्दा अलिकति ठुलो बलियो खालको बन्छ। आधुनिक प्रविधि प्रयोग गरेर अगाडिको फेस साइड चाहिँ जस्तो दरबार हाई स्कुल देखिन्थ्यो त्यही ढङ्गको।
गत असार 25 गतेदेखि वाल्मिकी क्याम्पसको परिसरमा चाइना सरकारले बनाएको 12 कोठे टीएलसीमा दुवै विद्यालयका कक्षा सञ्चालन भइरहेको छ। धेरै अगाडि बनिसक्नुपर्ने ऐतिहासिक स्कुलको पुनर्निर्माणको सुरुवात ढिलै भए पनि छिट्टै सम्पन्न होस् भन्ने विद्यालयको भनाइ छ।
यो स्कुल पुनर्निर्माण सुरु भयो, त्यो काममा म धेरै खुसी छु। तर यो काम धेरै अगाडि हुनुपर्ने थियो, पछाडिको कुरालाई छोडे पनि अहिले बन्न लागेकोमा कुनै बाधा विरोध अवरोध चाहिँ बाहिरबाट नआइपुगोस् भन्ने मेरो धारणा छ र समयमै काम सम्पन्न भएपछि एउटा ऐतिहासिक स्कुललाई अब नमुना स्कुल बनाउनतर्फ हामी सबैको प्रयासमा सबैले साथ दियोस्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क अनुसार 7553 विद्यालय पुनर्निर्माणको लक्ष्य राखेकोमा भूकम्प गएको 4 वर्ष लाग्दै गर्दा अहिलेसम्ममा 3785 विद्यालयको निर्माण सम्पन्न भएको छ। बाँकी विद्यालय भने अझै पनि पुनर्निर्माणकै पर्खाइमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र केशव तिमल्सिनाका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, उपत्यकामै भूकम्पले भत्काएका संरचना पुनर्निर्माण हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
एउटा सिइओ नियुक्तिमा पनि यस्तै राजनीतिकरण भयो। दोस्रो कुरा तपाईँको चाहिँ विदेशीले दिन्छु भनेको जति चाहिँ कमिटमेन्ट छ त्यो अनुसारको चाहिँ एमाउन्ट आउन सकेन। तेस्रो कुरा चाहिँ नेपालको इन्टरनल रिसोर्स छैन। तिनवटा फ्याक्टर छन् कि त।
जनताहरूको पिर मर्का र उनीहरूको आवश्यकतालाई भन्दा पनि व्यक्तिगत आवश्यकता, देश विदेश घुम्ने आफ्नो करप्सनलाई विशेष ध्यान दिएर बन्न नसकेको।
यो चाहिँ सरकारको दोष, किनभने सरकारले तुरुन्तै यो काम छिटोभन्दा छिटो गर्नुपर्ने र हाम्रो माग पनि त्यही छ। सदनमा पनि हामीले भनिरहेछौँ।
खुल्ला आकाशमुनि बसेर पढ्न विद्यार्थीहरूले पढ्न पर्ने अवस्था छ। यो चाहिँ नि छिटोभन्दा छिटो अब चासो दिएर तुरुन्त बनाउनु पर्छ।
यो ढिला किन भइराखेको छ? इच्छा शक्ति नभएर हो कि सम्बन्धित निकायमा बस्ने मान्छेहरूको होइन? यहाँ यथाशीघ्र ध्यान जान जरुरी छ।
पक्कै पनि अब ढिलो भयो भयो, तर अब चाहिँ विलम्ब नगरौँ। कसरी हुन्छ त्यसमा चाहिँ जनताहरूसँग पनि साथ चाहिन्छ भने साथ ल्याउँ।
विभिन्न ठाउँबाट विभिन्न प्रकारका सहयोगहरू आएको छ। त्यो सहयोग कहाँ लगानी गरियो अथवा नगरेको भए किन गरिएन, यो सरकारी अनुगमनको कमी हो या त्यहाँको सञ्चालक समितिको कमी हो?
यस जनबोलीका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
आज साउन महिनाको पहिलो सोमबार हिन्दू धर्मावलम्बी नारीहरूले भगवान शिवको पूजा आराधना गरेका छन्। साउनको हरेक सोमबार व्रत बसेर शिवको पूजा आजा गर्दा मनोकांक्षा पूरा हुने र पतिको दीर्घायु हुने धार्मिक विश्वास छ। यही विश्वासका साथ आज बिहानैदेखि अविवाहित तथा विवाहित नारीहरू शिव मन्दिरमा गएर पूजा आजा गरिरहेका छन्। काठमाडौँको पशुपतिनाथ लगायतका शिवालयहरूमा बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो लागेको छ। विशेष गरी महिलाहरूले हरियो रङका वस्त्र, चुरा र मेहन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने गर्दछन्। साउन महिनाको सोमबार शिवको प्रिय दिन मानिन्छ। त्यसैले साउनको हरेक सोमबार श्रद्धालुहरूले रातो, हरियो र पहेँलो वस्त्र तथा चुरा पोते लगाएर शिवको पूजा गर्दछन्। दिनभरि व्रत बसेर शिवको पूजा गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। विवाहित महिलाको पतिको दीर्घायु हुने र अविवाहितहरूले सुयोग्य वर पाउने विश्वास पनि गरिन्छ। यो वर्ष साउनमा 4वटा सोमबार परेका छन्। आज साउन महिनाको पहिलो सोमबार। साउने सोमबारका दिन शिवालयहरूमा भक्तजनको भिड लाग्ने गर्छ। हिन्दू परम्परा अनुसार साउन महिना शिवको प्रिय महिना हो। त्यसैले पनि साउने सोमबार शिवालयहरूमा दर्शनार्थी भक्तजनको विशेष भिड लाग्दछ। सरस्वती बस्नेतको रिपोर्ट।
हिन्दू महिलाहरूले साउने सोमबारलाई विशेष धार्मिक दिनका रूपमा लिने गर्दछन्।
साउने सोमबारका दिन निराहार व्रत बसी शिवजीको पूजा आराधना गर्दा मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। साउने सोमबार शिवजीको पूजा उपासना गर्नाले आफू र आफ्नो परिवारको सुस्वास्थ्य, दीर्घायु प्राप्त हुने र घर परिवारमा सुख शान्ति छाउने विश्वास रहिआएको छ।
साउन महिना शिवजीको महिना अनि सोमबार शिवजीको बार भएको कारणले चाहिँ यो पशुपतिको मन्दिरहरूमा चाहिँ भिडभाड लाग्ने, दर्शन गर्न आउने कारण।
विशेष गरी यहाँ सन्तानेश्वर सन्तान नहुने प्राप्तिको लागि भन्छन् भने हुनेको लागि पनि सन्तानको उन्नति प्रगतिको लागि पनि चाहिँ यहाँ आउँछन् भने त्यस कारणले त्यसकै आस्थाको पनि मेरो पनि हो।
हिन्दू धर्मग्रन्थ अनुसार भगवान शिवलाई सोमबारको स्वामी भनिन्छ। त्यसैले यो दिनलाई विशेष दिनका रूपमा लिइन्छ। साउने सोमबारको दिन मनोकामना पूरा हुने विश्वासका साथ शिवजीलाई जल र बेलपत्र चढाउने धार्मिक प्रचलन छ। सतीदेवीको माथिल्लो ओठ पतन भई ज्योतिर्लिङ्ग स्वरूप उत्पत्ति भएको शिवशक्ति पीठ सन्तानेश्वर महादेवको दर्शन गर्नाले निसन्तानको सन्तान प्राप्ति हुनुका साथै भएका सन्तानले सुख प्राप्त हुने मान्यता रहिआएको छ।
सन्तान नहुनेहरू आउनुहुन्छ, सन्तान होस् भनेर आउनुहुन्छ, सन्तान हुनेहरू आउनुहुन्छ, मेरा शाखा सन्तानको उन्नति होस्, प्रगति होस् भनेर आउनुहुन्छ। त्यस्तै विद्यार्थी आउनुहुन्छ, उहाँ पनि सन्तानै हुनुहुन्छ, उहाँ मेरो विद्या प्राप्ति होस् भनेर सन्तानेश्वरमा। रोगी आउनुहुन्छ, उहाँ पनि सन्तानै हो, उहाँ पनि मेरो रोग निको होस् भनेर सन्तानको लागि सन्तानेश्वर आउनुहुन्छ।
स्थानीय र विभिन्न संघ संस्थाको पहलमा व्यवस्थापन गरिँदै आएको गोदावरी नगरपालिका वडा नम्बर 13 झरुवा राशि स्थित सन्तानेश्वर महादेव मन्दिरमा पनि साउने सोमबारका दिन भक्तजनहरूको घुइँचो लाग्यो। दोस्रो पशुपतिनाथको रूपमा विकास गर्न लागि सन्तानेश्वर मन्दिरमा साउन महिनाभर धार्मिक अनुष्ठान हुन्छ।
मन्दिरमा यो कैलाश पर्वतमा विराजमान भएको यो धार्मिक ग्रन्थमा लेखिएको छ। स्वस्थानी व्रत कथाको 10औं अध्यायमा लेखिएको छ र हामीले यो संस्थागत रूपमा चाहिँ नि ललितपुर जिल्ला प्रशासन कार्यालयमा 2047 सालमा हामीले यो श्री सन्तानेश्वर महादेव मन्दिर संरक्षण तथा सम्वर्धन सेवा सङ्घको रूपमा दर्ता गरेर एउटा नेपाल सरकारको नियम कानुन अनुसार हामीले यो मन्दिर व्यवस्थापन गर्दै आएको छौँ।
साउने सोमबारका दिन काठमाडौँको पशुपतिनाथ, ललितपुरको कुम्भेश्वर, खोटाङको हलेसी महादेव, धरानको पिण्डेश्वर महादेव लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
पाशुपत विकास क्षेत्रमा रहेको पशुपतिनाथ, बासुकीनाथ लगायतका मन्दिरको भेटी सार्वजनिक भए पनि त्यहाँ रहेका अरू 700 हाराहारीका मठ मन्दिर र शक्तिपीठको भेटीमा पनि अनियमितता हुने गरेको सर्वसाधारणले आरोप लगाएका छन्। पशुपति क्षेत्र विकास कोषले आफ्नो क्षेत्राधिकार बाहेकका मठ मन्दिरको भेटीको विषयमा आफू जानकार नरहेको बताएपछि भेटीको अनियमितता अझ उजागर भएको हो। सोनी शाहीको रिपोर्ट।
यो हो दिनहुँ सयौंको संख्यामा श्रद्धालु भक्तजनहरू आउने पवित्र पाशुपत क्षेत्र। हिन्दू धर्मावलम्बीहरूको केन्द्र मानिने पाशुपत क्षेत्रको रहस्य बुझ्न यहाँ वार्षिक हजारौं पर्यटकहरू समेत आउने गरेका छन्। यस बापत पर्यटकहरूका लागि प्रवेश शुल्क अनिवार्य गरिएको छ। अर्कातर्फ श्रद्धालु भक्तजनहरूले पाशुपत क्षेत्रमा रहेका पशुपति, बासुकीनाथ, गुहेश्वरी, नवग्रह, हनुमान, उन्मुक्त भैरव लगायतका झन्डै 700 शक्तिपीठ र मठ मन्दिरमा स्वेच्छाले भेटी चढाउने गरेका छन्। तर श्रद्धालु भक्तजनहरूले चढाउने भेटीलाई पशुपति क्षेत्र विकास कोषले डिजिटल डिस्प्ले मार्फत पशुपतिनाथ र बासुकीनाथ मन्दिरमा उठेको भेटी रकम छिनछिनमा अधावधि गराए पनि अन्य मन्दिरहरूको भेटी भने गुमराहमै राखिएको छ। पशुपतिनाथ मन्दिरको भेटी पारदर्शी बनाउन 7 वर्ष अघि मन्दिर तथा पुजारी व्यवस्थापन नियमावली लागू हुँदा 3 करोड मात्र भेटी सङ्कलन भएकोमा गएको आर्थिक वर्षमा 4 गुणाले वृद्धि भएको छ। अर्थात् गएको आर्थिक वर्षमा 13 करोड 57 लाख रुपैयाँ भेटी सङ्कलन भएको छ। यो रकम पाशुपत क्षेत्रकै विकासमा खर्च गरिने नियमावलीमा उल्लेख छ। तर पशुपति क्षेत्रकै 700 भन्दा बढी शक्तिपीठ र मन्दिरको भेटीलाई नियमन गर्ने निर्देशिका नहुँदा समस्या भएको छ।
पशुपतिनाथ मन्दिर, बासुकी मन्दिर, हनुमान, बुढा नीलकण्ठ र नवग्रहको जुन भेटी चढेको भेटीलाई चाहिँ हामीले हरेक दिन त्यसको गणना गरेर प्रकाशन गर्ने गरेको छौँ।
विकास कोषका अनुसार पाशुपत क्षेत्रका गुहेश्वरी, नवग्रह, हनुमान, उन्मुक्त भैरव लगायतको झन्डै 700 शक्तिपीठ र मन्दिरको भेटीको विषय भने गुठी संस्थानको क्षेत्राधिकारमा पर्दछ। तर गुठी संस्थानले समेत त्यसलाई नियमन गर्न नसक्दा दैनिक र विशेष अवसरमा पाशुपत क्षेत्रकै शक्तिपीठ र मठ मन्दिरमा श्रद्धालु भक्तजनले चढाएको भेटी पुजारीले लिने गरेका छन्।
गुठी संस्थान ऐनले भेटीघाटी व्यवस्थापन गर्न सक्ने व्यवस्था गरेको छ। त्यसमध्ये हामीले केही ठाउँहरूमा गरेका छौँ। जहाँ जहाँ गरिएको छ त्यो ठाउँहरूमा आम्दानी हुन्छ। अब जुन केही ठाउँहरूमा कस्तो छ भनेर भन्दाखेरि त्यो ठाउँका मन्दिरका पुजारी, देउपाला, स्थानीय चाहिँ त्यो समितिहरू उहाँहरूले अब आफैले व्यवस्थापन गर्नुभएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत विशेष महत्व दिएर पूजाआजा गरेपछि व्यापक प्रचार भएको पाशुपत क्षेत्रमा बोलबम, शिवरात्रि, बाल चतुर्दशी लगायतका मात्र होइन, अन्य समयमा समेत दर्शनार्थीको चाप बढ्दै जान थालेको छ। यस बापत वार्षिक करोडौं रुपैयाँ भेटी सङ्कलन भए पनि सो रकमलाई पाशुपत क्षेत्रकै पूर्वाधार निर्माण तथा मर्मत सम्भारमा लगानी गर्न भने सकिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र राकेश बाडेका साथ सोनी शाही, काठमाडौँ।
अरनिको राजमार्ग अन्तर्गत बनेपा 4 दोबाटो खण्डमा टिप्परले ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा नवबुद्ध नगरपालिका 4 खनाल थोकका 48 वर्षीय जितबहादुर तामाङ रहेको इलाका प्रहरी कार्यालय बनेपाले जनाएको छ। बा 2 क 3934 नम्बरको टिप्परले ठक्कर दिँदा सोही दिशातर्फ गइरहेको बा 83 प 5077 नम्बरको मोटरसाइकल चालकको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि आक्रोशित बनेपाका स्थानीयले टिप्परमा आगो लगाइदिएका छन्। त्यस्तै आजै जाजरकोटको खलङ्गाबाट रुकुमको 8 बिस्कोट राडीचिउला जाँदै गरेको ना 4 ख 9724 नम्बरको बसको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा भेरी नगरपालिका 1 राउत गाउँकी 8 वर्षीय बालिका मनिषा राउत रहेको प्रहरीले जनाएको छ। ठक्कर दिने बस र चालक प्रहरी नियन्त्रणमा छन्। इलाममा यस वर्ष सवारी दुर्घटनाको संख्या घटेको छ। पछिल्लो 9 वर्षमा यस वर्ष सवारी दुर्घटना घटेको हो। यस वर्ष 25वटा मात्र सवारी दुर्घटना भएका हुन्। जिल्लामा सबैभन्दा बढी मोटरसाइकल, ट्र्याक्टर, ट्याक्सी दुर्घटना हुने गरेको छ। सवारी दुर्घटनाको दर वर्षेनी घट्दो क्रममा रहे पनि सवारी कारबाहीको दर भने बढ्दो छ। ट्राफिक नियम उल्लङ्घन गर्ने, मापसे गरेर सवारी चलाउनेको संख्या वृद्धि हुँदा यस वर्ष 85,732 सवारी साधन कारबाहीमा परेको जिल्ला ट्राफिक इन्चार्ज पदम बहादुर राईले बताउनुभयो। उदयपुरको गाईघाट दिक्तेल सडक योजना निर्माण कार्य सुरु भएको 23 वर्ष बितिसक्दा पनि अझै पूरा हुन सकेको छैन। आर्थिक वर्ष 2051-52मा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले शिलान्यास गरेको गाईघाट दिक्तेल सडक अझै सम्पन्न नहुँदा खोटाङ, उदयपुर र ओखलढुङ्गाका स्थानीय जनताहरू मर्कामा परेका छन्। उदयपुरको गाईघाटदेखि खोटाङको माहुरेसम्म 80 किलोमिटर सडक कालोपत्रे हुनुपर्ने भए पनि सरकारी उदासीनता, ठेकेदारको लापरवाही र जिल्ला वन कार्यालय बीचको झमेलाका कारण निर्माण कार्य बढ्न सकेको छैन। हाल माहुरेसम्म सडक कालोपत्रे गर्ने गरी स्तरोन्नतिको काम भइरहेको छ। अहिलेसम्म गाईघाट साउने खण्डमा मात्र 28 किलोमिटर सडक कालोपत्रे गर्ने काम र नाला निर्माण गर्ने काम भन्दा अरू हुन सकेको छैन। 2077 साल असार मसान्तसम्म सक्ने गरी खोटाङ र उदयपुर खण्डमा 5वटा निर्माण कम्पनीले हाल काम गरिरहेको भए पनि तोकिएको समयमा काम सक्ने अवस्था न्यून रहेको गाईघाट दिक्तेल सडक आयोजनाका इन्जिनियर निजल श्रेष्ठले जानकारी दिनुभयो। भोजपुर जिल्ला अस्पतालमा बिरामीको चाप बढेसँगै व्यवस्थापनमा समस्या भएको छ।
15 शैय्याको अस्पतालमा दैनिक 150 भन्दा बढी बिरामीहरू आएर बहिरङ्ग सेवा लिन थालेपछि 40 भन्दा बढी बिरामी कुरुवा बस्ने ठाउँमा बसेर उपचार गर्न बाध्य छन्। गर्मी ह्वात्तै बढेपछि बिरामीको संख्या बढेको अस्पतालले जनाएको छ। यता प्रदेश नम्बर 7 को दुर्गम जिल्लाको रूपमा रहेको बाजुरा स्वास्थ्य कार्यालयले आजदेखि आधुनिक एक्सरे मेसिन सञ्चालनमा ल्याएको छ। यसभन्दा अघि बिरामीहरूको एक्सरे केमिकल प्रविधिबाट हुने हुँदा समस्या हुने गरेकोमा नयाँ प्रविधिको मेसिनबाट सहज रूपमा बिरामीको सेवा दिन सकिने जनाइएको छ। वातावरण प्रदूषण न्यूनीकरणसँगै आम्दानीको स्रोत वृद्धि गर्ने उद्देश्यले म्याग्दीको सदरमुकाम बेनीमा फोहोर व्यवस्थापन केन्द्र निर्माण सुरु भएको छ। बेनी बजारको फोहोरलाई सुरक्षित स्थानमा व्यवस्थापन गरी त्यसलाई आम्दानीको स्रोतको रूपमा विकास गर्ने उद्देश्यले बेनी नगरपालिकाको 8 र 9 को सिमाना रातो पहिरोमा केन्द्र निर्माणको काम सुरु भएको हो। बेनी नगरपालिकाले 67 लाख रुपैयाँ लागत अनुमान गरेको फोहोर व्यवस्थापन केन्द्रका लागि जग्गा सम्याउने, कालीगण्डकी किनारमा ग्ल्याबियन पर्खाल लगाउने, भवन बनाउने कामका लागि सोमरस निर्माण सेवाले 47 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको छ। 2075 असोज महिनासम्म फोहोर व्यवस्थापन केन्द्र तयार पारिसक्ने लक्ष्यसहित काम तीव्र रूपमा अघि बढेको छ। कालीगण्डकी र सडकमा आवजावत गर्नेलाई असर नपर्ने तथा दुर्गन्ध नआउने गरी फोहोर व्यवस्थापन गर्न लागि नगर प्रमुख हरिकुमार श्रेष्ठले जानकारी दिनुभयो। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि दक्षिणी सोमालियाको एक सैनिक अखडामा आइएसको आक्रमण, 27 सैनिकको मृत्यु। र काठमाडौँमा जारी उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग फुटबल प्रतियोगितामा आर्मीको विजयी सुरुवात, नेपाल पुलिस 1-0 गोल अन्तरले पराजित।
समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
धादिङमा गत वर्ष 1 अर्ब रुपैयाँ खर्च हुन नसकेर फ्रिज भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार गत आर्थिक वर्षमा 19 अर्ब 15 करोड बजेट सरकारले पठाएकोमा 1 अर्ब रुपैयाँ फ्रिज भएको हो। चालुतर्फ 36 करोड, पुँजीगततर्फ 52 करोड र विविधतर्फ 16 करोड रकम फ्रिज भएको कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख यज्ञप्रसाद ढकालले जानकारी दिनुभयो। समाचारमा अब पालो खेल समाचारको। काठमाडौँमा जारी उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग फुटबल प्रतियोगितामा विभागीय टिम आर्मीले विजयी सुरुवात गरेको छ। ललितपुरको सातदोबाटो स्थित एल्फा कम्प्लेक्सको मैदानमा भएको उद्घाटन खेलमा आर्मीले अर्को विभागीय टिम नेपाल पुलिसलाई 1-0 गोल अन्तरले पराजित गर्दै आर्मीले विजयी सुरुवात गरेको हो। आर्मीलाई जिताउन आर्मीकी शर्मिला थापाले विजयी गोल गरेकी हुन्। उनले खेल सकिन 8 मिनेट मात्र बाँकी रहँदा निर्णायक गोल गरेकी थिइन्। प्रतियोगितामा आर्मी र पुलिससँगै एपीएफ, काठमाडौँ र रौतहट समावेश छन्। 5 टिम समावेश रहेको प्रतियोगिताको विजेताले 2 लाख, दोस्रो हुने टिमले 1 लाख र तेस्रो हुने टिमले 50,000 रुपैयाँ पाउनेछ। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
केसी आन्दोलनबाट प्रतिपक्षले फाइदा लिन खोजेको प्रधानमन्त्रीको आरोप। कांग्रेसले लासको राजनीतिक चाहेको प्रचण्डको भनाई। भदौबाट प्रतिक्रान्तिको चेतावनी।
चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीको अनसन अहिलेसम्मकै लामो। केसीको अवस्था नाजुक, अझै वार्ताले गति लिएन।
प्रधान न्यायाधीशका लागि सिफारिस जोशी विरुद्ध 5वटा उजुरी, कार्यक्षमतामा प्रश्न, सुनवाई बिहिबार गर्ने समितिको तयारी।
दक्षिणी सोमालियाको एक सैनिक अखडामा आइएसको आक्रमण, 27 सैनिकको मृत्यु। अफगानिस्तान आक्रमणमा 14को मृत्यु, 50 बढी घाइते।
र उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग फुटबलमा आर्मीको विजय सुरुवात, नेपाल पुलिस 1-0 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।